अन्त हाम्रोतिर त आमामा भलहरू पसेर घरभित्र हो।
चाहिँ अलिकति हेरिदिनु हाम्रो बाटोमा।
अन्त उहाँ हेर्नु, उहाँ भल आएर राति नसुती नसुती हामी भल काट्छौँ। कस्तो चाहिँ भएको छ हाम्रो त्यहाँ घर नि खतरनाक, पानी यति यति हुन्छ बिहान, नानीहरू पनि सुत्नु डराएको, माथिबाट पानी आयो भने हिँड्नु पहिला हेर्नु, मैले ढाँटेको रहेछु भने हो।
कोही डिपार्टमेन्टहरू आएको छैन?
खै कहाँबाट आउँछ आउँछ, कोही पनि आउँदैन।
सभासदहरू आएको छैन कोही पनि?
हामीलाई अत्तो पत्तो गर्दैन, हामीलाई पार्टी छुट्याउँछ। एक त बीजेपीको अरे उनीहरू उसको अरे यता उयो अरे भने हो पुरै हाम्रो छ। अहिले गएर हेर्नु, लाइटहरू पनि उहाँ एउटा राख्यो होइन, उहाँ पर एउटा राख्यो। हामीले भन्दैछु उहाँ गोलामा राख्नुपर्छ, बाघ चितो हावा आउँछ कि भएन भने ऊ माथि राखौँ भनेको त्यसमा उयो भएको छैन उनीहरूको हो। अब कहाँ कहाँ राख्ने उनीहरूको उयो सब केही आयो भने उहाँ जानुहुन्छ, दुई चारजना छ हाम्रो गाउँमा त्यस्तो हो छैन। अतपत उनीहरूको खुसीमा हिँड्छ, कसको के भएको छ त्यो हेर्ने ओर्ने छैन, कसैको केही छैन। एक त भलले ऊ घर पुर्नु आँटिसकेको छ हाम्रो, हेर्दा हुन्छ पहिरो अगाडि नै झारेको छ। यहाँ हेर्नु, म यहाँ भिडियो पनि बनाइराखेको छु है, यहाँ हेर्नु ल, छोरीले अस्ति भिडियो बनाएर बाउलाई पठाएको।
तपाईँहरू सेन्ट मेरिज थ्रीको है?
यहाँ हेर्नु, यहाँ आँगनमा यो घर र यो घरभित्र पस्न आँटेको छ।
त्यो चाहिँ अब डिपार्टमेन्टमा पुऱ्याउनु पऱ्यो नि त।
यहाँ हेर्नु है,
पानी जम्मेर केही छैन घरमा हो, खुट्टाहरू यसरी डुबिरहेको छ।
अस्ति त्यो भल पानी परेकोले हेर्नु यहाँ माथिबाट त झन् हुत्तुत्तु त्यो फेदबाट नि उसको बाबालाई पठाएको, नानीले छोरीले पठाएको।
बुढालाई उसको श्रीमानलाई पठाएको हो।
काट्दैछ यसरी पहिरो गएको छ घर अगाडि हो। उहाँ अगाडि त त्यो भल त्यहाँनिर खोला जम्मिरहेको छ, यसरी पहिरो गएको छ आधी होइन। घर मम्मीले कितली भर्दा भर्दा हतार हतार फिलिलिली कुदेर गएको हो खन्नु। घर पानी त घरभित्र पसिसकेको थियो। हे स्विमिङ पुल भइरहेको छ घर अगाडि। यस्तो छ कि मान्छे खोइ कसरी चाल पाएँ त्यो चाहिँ थाहा भएन हो। मम्मी चाहिँ फेरि कुद्यो अन्त के भएछ भनेर बाहिर निक्लेर हेरेको लु पानी त यसरी जमिरहेको छ। बाले खन्दैछ यहाँ अनि मात्रै बग्दैछ मजाले। यति सबै भरेको थियो, यति मात्रै थियो माथि पुग्ने, यी सबै भिज यस्तो भएको छ। यो इँटा देख्दै अघि त एउटा पनि इँटा देखेको थिएन। भुइँमा टच हुँदा पनि खुट्टा यति घप्पै पसेको थियो, यति घप्पै। अहिले पनि त्यत्तिकै होला। यी अहिले त अलिअलि भए पनि पसेको रहेन रहेछ, अलिक घटेछ। यसरी घप्पै ठुलामाले यहाँबाट बोल्छ हो। माथिबाट पानी चाहिँ झरेको, जेसिबी लिएर कुदाइबस्छ डेली होइन, खन्छ खन्छ अन्त के गर्छ अन्त यसरी पहिरो झार्दै केही छैन घर अगाडितिर घर पुऱ्यो भने यसरी पहिरो झरेर हो। अस्ति झरेको नि राति घन्ड्राङ पानी जम्मेर केही छैन घरमा हो, खुट्टाहरू यसरी डुबिरहेको छ। यी खोलै बगिरहेको छ। अन्त यहाँ ठुलाहरूले उयो गर्दैछ, पानी काट्दैछ हो। यी लिनु त छाता।
निसाको छाता गर के गर्नु?
नमस्ते, हाम्रो गाउँ सात घुम्ती बस्ती हो। हाम्रोतिर एकदम बाटो र भलको, हामीहरूको माथिदेखि भल आउँछ। हाम्रो अलिक त त्यो नाली काट्ने नाली छैन हो। हामीले यस पञ्चायतमा पनि हामीले भनेको, हामीले यो नाली गोलाइ पछि काटौँ बनाउँ, यहाँनिर बाटो पुरा डिस्टर्ब भयो भन्दाखेरि कसले उयो छैन। अहिले गाडी पनि जानु सक्दैन हाम्रो त्यहाँ माथि, हेर्नुहोस् गएर तपाईँले हेर्न सक्नुहुन्छ। ऊ बाजेहरूको त गाउँ झन् त्यो अहिले कन्ट्र्याक्टरहरू दाजुहरू बसिराख्नु भएको छ होइन, झर्नु आँटेको छ अब उहाँहरूले बनाउनु भएको त्यो घर हो कि होइन बाजे, गइसकेको छ। तल हेर्नुपर्छ, डेन्जर छ। अब अहिले त्यो कसैले हेर्नेवाला छैन। अब जब त्यो केही भइहाल्छ त्यहाँबाट चाहिँ के भएछ कसो भएछ यस्तो जानकारी गराउनु पर्थ्यो भन्दै आउनुहुन्छ है सबैजना।
अच्छा, तपाईँहरूले जानकारी गराउनु भएको छ?
खै हामीले गराएको भनेर पनि भन्नु मात्रै हो, केही पनि हुनेवाला छैन, केही हुँदैन।
कसलाई जानकारी गराउनु भयो तपाईँहरूले?
अब बताउनु भयो होला नि, हाम्रो घरमा हुनुहुन्छ गाउँमा दाजुभाइहरू, उहाँहरूले बताइदिनु भयो होला, पञ्चायत मेम्बरहरूलाई कसलाई बताउनु भयो। अब
उहाँहरू अब सत्ताधारीहरू
मैले त हनिम दाजुलाई बताएकै हो, दाजु यस्तो यस्तो भएको छ हो, हाम्रो त अलिक त पार्टीबाजी छुट्याउँछ हाम्रो गाउँमा, यस्तो यस्तो छ, हामीले भनेको कसैले पनि सुन्दैन, तिमीहरूले पानी सिसा सुद्धा पाउँदैनौ तिमीहरूले भनेको थियो हामीलाई पञ्चायत भोटमा, हो कि होइन बाजे भन्नुहोस् त? भनेको थियो हामीलाई पुरा छुट्याएर हामीलाई पटेकाहरू पड्काएर हाम्रो छाना छानामा पनि पटेकाहरू पड्कायो।
कसले कसले
हामीहरू विरोधी, तिमीहरू यो गाउँबाट हामी समाजबाट पनि निकाल्छु पनि भनेर भने ऊ बाजेसँग म परेँ, हो कि होइन भन्नुहोस् बाजे? त्यसो गरे हामीहरूलाई पुरा छुट्याउँछ हामीलाई चाहिँ गाउँमा, गाउँकै मान्छेहरूले छ नि, हाम्रो गाउँमै हुनुहुन्छ दुई चारजना दाजुभाइहरू, पार्टीबाजीहरू गर्नेहरूले।
कसले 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 छुटाउँछ के भन्छ तपाईँलाई चाहिँ किन छुटाउँछ?
गाउँभित्र त अब समस्या त छँदैछ,
हामीलाई बीजेपी, हामी विरोधी अरे बीजेपी पार्टी पोलिटिक्सले नै हो, पुरा छुट्याउँछ हामीलाई।
पोलिटिक्सले गर्दा
अहिले मेरो गाउँमा गएको छ,
पहिरोहरू गएको छ तपाईँ गाउँमा?
पहिरो त पुरै
हाम्रै घरमा गएको छ, मेरै घर डेन्जर अवस्थामा छ, बाटो बनिँदैछ अहिले हाम्रो, यो बाटो बनिएको छैन एक त, त्यहाँबाट बाटोमा पुरा टन टन बोकेर गाडीहरू कुद्छ, टिप्परहरू कुद्छ, त्यो बाटोलाई मजबुत बनाएर कुद्नुपर्ने हो कि होइन भन्नुहोस् त? छैन, माथि बेसी लोड ओभरलोड भएर ड्यामेज भइरहेको छ हाम्रो घर, डेन्जर छ। माथिबाट त्यो बाटो झऱ्यो भने चाहिँ हाम्रो घर पुर्छ, सुतेकै अवस्थामा पुर्नु बेर छैन हाम्रो घर चाहिँ। बाजेहरूको तल त्यस्तै छ, पहिरो गएर तल पनि चर्किराखेको छ। भाइको बिचरा मन्दिर पनि सब पुरिरहेको छ, पुरिरहेको छ मन्दिर पनि।
अच्छा, तपाईँहरूलाई बीजेपीको भन्छ है?
कसैले हामी विरोधी पार्टी बीजेपी भन्छ,
बीजेपीको लागि तपाईँले भन्नुभयो?
हामीले भनेको छैन, हामी भनेको छैन। हामीलाई जुन इच्छा लाग्छ, हामीलाई जो राम्रो लाग्छ, हामीहरू त्यहीपट्टि हामी सहमत छौँ।
हेलो। अच्छा, पञ्चायतबाट मान्छेहरू आएन?
पञ्चायतबाट आएको त मलाई थाहा छैन, म काममा जान्छु बगानमा, मलाई थाहा छैन त्यो त आउनुभयो भएन हो।
आउँदैन नि, किन आउँथ्यो?
दिउँसो त देखेको छुइनँ, अब कामबाट आएपछि चाहिँ देखेको छुइनँ, थाहा पनि छैन मलाई त्यो बारेमा,
गाउँमा आयो आउँदै आउँदैन नि, गाउँमा आयो भने त हामी छँदैछौँ नि, आउँदै
आएको छैन।
आएको छैन, कोही पनि आउनुभएको छैन।
आउँदैन। विशेष अब
भल काट्दैछ, यसरी पहिरो गएको छ घर अगाडि हो। उहाँ अगाडि त त्यो भल त्यहाँनिर खोला जमिरहेको छ, यसरी पहिरो गएको छ आधी होइन। घर मम्मीले कितली भर्दा भर्दा हतार हतार फिलिलिली कुदेर गएको हो खन्नु। घर पानी त घरभित्र पसिसकेको थियो। हे स्विमिङ पुल भइरहेको छ घर अगाडि। यस्तो छ कि खोइ कसरी चाल पाएँ त्यो चाहिँ थाहा भएन हो। मम्मी चाहिँ फेरि कुद्यो, अन्त के भएछ भनेर बाहिर निक्लेर हेरेको लु पानी त यसरी जमिरहेको छ। बाले खन्दैछ यहाँ, अनि मात्रै बग्दैछ मजाले। यति सबै भरेको थियो, यति मात्रै त्यो माथि पुग्ने, यी सबै भिज यस्तो भएको छ। यो इँटा देख्दै अघि त एउटा पनि इँटा देखेको थिएन। भुइँमा टच हुँदा पनि खुट्टा यति घप्पै पसेको थियो, यति घप्पै। अहिले पनि त्यत्तिकै होला। यी अहिले त अलिअलि भए पनि पसेको रहेन रहेछ, अलिक घटेछ। यसरी घप्पै ठुलामा यहाँबाट पाउँछ हो। माथिबाट पानी चाहिँ झरेको, जेसिबी लिएर कुदाइबस्छ डेली होइन, खन्छ खन्छ अन्त के गर्छ, अन्त यसरी पहिरो झारिदिएर केही छैन घर अगाडितिर घर पुर्यो भने यसरी पहिरो झरिएर हो। अस्ति झरेको नि राति घन्ड्राङ पानी जम्मेर केही छैन घरमा हो। खुट्टाहरू यसरी डुबिरहेको छ, यी खोलै बगिरहेको छ। अन्त यहाँ ठुलाहरूले उयो गर्दैछ, पानी काट्दैछ हो। यी लिनु त छाता
निसाको छाता गर के गर्नु?